के हो भन्ने कुरा त व्यवस्था त यस्तो छ हेर्नु, यहाँबाट सर माथि जाने, माथिबाट जाँदाखेरि पोइन्ट थोरै पिसाबबाट तल झर्ने हो गाई चाहिँ। ल हेर्नु त यो खेल्ने ठाउँ, तर ठाउँ चाहिँ त्यति ठुलो रहन्छ है, सन्धिखर्क जस्तो ठुलो रहन्छ, तर बबाल मन पर्यो।
Find me in the corner of the room, not ready to.
Hello guys, welcome back my new video. I hope सबैजना सन्चै आर्मी हुनुहुन्छ होला। म एकदम सन्चै आर्मी छु है। आज चाहिँ बिहान बिहान कहाँ जान लाग्यो यो मान्छे भन्नु होला है। अनि यो सालमा चाहिँ मेला चाहिँ कोही हेर्न पायो होइन, अनि ठाडा दमा चाहिँ मेला लागेको अवस्था छ भन्ने थाहा पाएको छु। त्यहाँ गएर के कस्तो छ, त्यहाँको गतिविधि के छ सबै देखाउने प्रयास गर्नु चाहिँ तपाईँको ढिला ट्याम नै निक्लिन्छ गाइस। सब्सक्राइब गर्न भुल्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला। यहाँबाट सन्धिखर्कसम्म एक्लै छु म, अनि सन्धिखर्क गएपछि सायद गम्भीर पनि जान्छन् होला, जान्छु भन्थे, 100% त थाहा छैन, तर पनि हेरौँ के कस्तो छ, जान्छ कि जान्दैन होइन। यहाँबाट चाहिँ म निक्ले गएँ चाहिँ टक्क लगाएर है। अति मिठो चिनीभन्दा गुलियो जाडो लाग्यो गाई, टक्क लगाएर म पनि सन्धिखर्क पुग्न पुग्न लागेको अवस्था छ है। टक्क लगाएर रमाइलो छ, सुनसान छ। आमामा घाम ताप्दै मिलमा चामल पिसाउँदै हो क्या हो रे के। ल ठिक छ ठिक छ गाइस, ल चट्ट लगाएर यो सन्धिखर्कको बजारमा इन्टर भएको अवस्था छ है। हाम्रो सन्धिखर्कको महल चाहिँ तपाईँले देखिरहनु भयो होला है, बबाल सुनसान छ यतातिर। उता पारी बजारतिर चाहिँ भिडभडाका हुन्छ है। टक्क लगाएर बाटोमा त्यति रोडको चाहिँ भिडियो चाहिँ बनाइनँ म। टक्क सन्धिखर्क आएर आमामा हेर्नु न मैचाङ सक्दैन नि, फेरि सक्छ त भनेको सक्दै सक्दैन नि। हाम्रो ढाकाबाङ पिप्लेटातिर जाने ठाउँ फेरि यहीँबाट है, यहाँबाट जाँदा कतिको टिकट मिल्छ है, के भनौँ र खै। यता चाहिँ जाडो रहेछ है, हेर्नु न हाँस्यो बहिनीको कडा, सक्दैन नि फेरि, सक्ने त कुरै छैन के। ल त गाई चाहिँ टक्क हामी चाहिँ सन्धिखर्क बजारलाई पनि अब घुम्दै फिर्दै छोड्न पर्ने अवस्था आइसकेको छ। अनि टक्क लगाएर दाइले फेरि स्कुटी यस्तो मजाले चलाइरहनु भएको छ कि गाह्रो पार्दै यार। ल बगैँचालाई पनि हामी बाई बाई गरेर अघि लाग्यो। त्यो घुम्टीमा आइपुगेको अवस्था छ है। एकदम चिसोको मौसम चाहिँ एकदम धमाधम छ, अनि कोही कोही घाम तापेर यता बसिरहन्। त्यही नै हो गाई, अब चिया पिएर जाउँ है। हामी यता दाइ कहाँ बस्थ्यौँ त हामी त होइन, होइन र कतनरी हामी अस्ति नै बसेको है त। अनि ल नास्ता पनि गरेर यहाँबाट अब चाहिँ यहाँबाट निक्लिन्छौँ है, टक्क लगाएर जाउँ। सुन्तला त बवाल बेच्नु रहेछ गाई चाहिँ, सुन्तलाहरू है। गम्भीर आउन, यो पढ त के लेखा छ, दुर्गा फाटे फाटे छैन अनि बेकारमा फाट भनेर हो नि त तनाव। ल त गाई चाहिँ यहाँ पनि हल्का चिया पियो, अब चाहिँ लागिन्छ। यति चिसो छ नि गाइस, हाम्रोतिर भन्दा धेरै चिसो हो नि गाइस यता है, बवाल चिसो छ है। आमामा कहाँबाट हावा घुस्छ कहाँबाट घुस्छ थाहै हुन्न कि। सुप पुगेको अवस्था छ गाइस फाइनली है। आज चाहिँ किन किन आज सुप चाहिँ एकदम सुनसान रहेछ है। सधैँ यहाँ आउँदाखेरि पुरै भिड भडाका हुन्थ्यो, आज चाहिँ सुनसान रहेछ है। आमामा नि च्याट्ट रुमाल क्यामलो कैयाले कोरेर भन्ने ठाउँमा हाम्रो दाइले फेरि के हो यार, तेर्सो पारिदिनुहुन्छ त। ल टक्क लगाएर सुप दिरेले मातालाई चाहिँ यहीँबाट ढोक गरिदिया। बास तिमीले त पुरै लेखेरै ल्याइथ्यौ क्या हो, के हो यार? त्यहाँ माथि लानु मिल्छ र सोधौँ त। कहाँ लगाइदिउँ भाइ? कान्छ ऊ हालिदिन्छु कि अन्त। के गर्ने गाएपछि अब मेला हेर्दिनँ भन्दा पनि अब मेला हेर्ने मलाई यो सालमा चाहिँ मेला चाहिँ हेरेको थिएन नि त होइन गम्भीर।
अनि
टक्क लगाएर यता चाहिँ पुरै 150 हो कि 950 हो त्यो रेट यहाँ पौडी खेलेको के हो यो चिसोमा। माथि गएर के कस्तो छ होइन टक्क चाहिँ पुरा देखाउने प्रयास गर्नेछौँ। लास्टसम्म हेरेर चाहिँ साथ दिनु होला है। भित्र आएर गाइस नि उता घुमेर पनि आइसक्यौँ। घुमेर आउँदा किनभने गाना बजाएको भएर त्यति चाहिँ मैले भिडियो बनाइनँ है। ल हेर्नु आमामा पुरा यहाँ त सामान त पुरै पाउँदो रहेछ त, हेर्नु त बब्बाल बब्बाल है। ल टक्क लगाएर गाइस होइन यति राम्रो भएर बस्नु छ हाम्रो दिदीहरूलाई। झोला हेर्नु त के गर्ने अब, तिम्रो बुढीलाई लैदिउ न, लैदिन्छौ र बुढीलाई। ल बबाल है गाइस बबाल। ल हामी चाहिँ आज चाहिँ यहाँ यता के अरे ठाडा हो नि त, ठाडा आइयो। अब भोलि चाहिँ कहाँ हुन्छ त्यो थाहा। अन्त कुर्ती पनि रहेछन् माछा गना यार।
यही मौकामा
आमामा हाम्रो बहिनीहरू के हेर्न आएका हौ मेला? अनि बहिनीहरू चाहिँ बोल्दै बोल्ने चाहिँ ठाडोतिर यस्तै रहेछ, शर्म हुने रहेछन् आमा। तर राम्रो चाहिँ असाध्यै हुनुहुने रहेछ है। सर बेरा पुरा कतरा खाने हेर त गम्भीर।
यही मौकामा भिडियो बनाउनु पर्छ नि, फेरि कपिराइट लाग्छ।
अब भिडियो त यस्तो गाई चाहिँ अब जहिले नै बनाइराखिन्छ। आज चाहिँ नयाँ नौलो चाहिँ जुत्ता हेर्नु त आमामा 7 करोडको त जुत्ती छन्। ज्याकेट हेर्नु बब्बाल बब्बाल रहेछ नि यार। म त धेरै महँगो भन्नुहुन्छ कि दाइले। ल यहाँबाट चाहिँ हेर्नु के हो भन्ने कुरा त व्यवस्था त यस्तो छ हेर्नु। यहाँबाट सर र माथि जाने, माथिबाट जाँदाखेरि पोइन्ट थोरै पिसाब गरेर तल झर्ने हो गाई चाहिँ। ल हेर्नु त यो खेल्ने ठाउँ, तर ठाउँ चाहिँ त्यति ठुलो रहन्छ, यस्तो सन्ध्या जस्तो ठुलो रहन्छ, तर बबाल मन पर्यो। आमामा किन त्यहाँ कसले थुनेर राखेको उहाँ दिदीलाई त अन्त। ल त गाई हामी अघि जान्छौँ है।
Find me in the corner of the room, not ready to resume, 'cause I can't take it. Don't wanna be alone, but I'm not in the zone. I'm looking for somebody. I'm looking for somebody. I'm looking for somebody.
बाल बजाइरहेछ है। आमा ल आउ त अघि जाऊँ। अब ल हेर्नु त कोही बसेर फोन गरिरहेछन् कोही के, यति रमाइलो भएछ गाई होइन। को को आउनुभयो सबैलाई माया छ होइन, जति पनि टाढाबाट हेर्नुहुन्छ होइन। अनि ड्रोन सुट पनि कस्तो लाग्यो सबैले चाहिँ बताउनु होला है।
गाइजहरू हामीले चाहिँ ठाडाको महोत्सव हेऱ्यो है। नारायण दाइले चाहिँ उता बाइक पार्किङ गर्नुभएको छ। आज चाहिँ म मोटो भ्लग गरिदिएको छु हल्का भए पनि। हेर्नु न उहाँबाट बाइक निकाल्दै हुनुहुन्छ राइडर लिएर। यहाँदेखि माथि जाने हो, उता बटौली जाने बाटो, यता पानी पोखरी डुङ्गा चलिरहेको छ। त्यो राइडर आउनुभयो। मैले मोटो भ्लग गर्दैछु क्या गोप्रोदेखि।
गाई चाहिँ हल्का फुल्का मेलामा यसो इन्जोय पनि गर्यो, तर रमाइलो भयो। तर सिङ्गर चाहिँ लेट आउने भएको हुनाले हामी चाहिँ निक्ल्यौँ, हेर्न चाहिँ पाइएन, केही छैन, हामी निक्लिसक्यो। अब चट्ट लगाएर आजको दिन पनि यतै ठाडैतिर गयो है, आउनु जाने गर्दा गर्दै त्यस्तै त्यस्तै हो, टक्क लगाएर तपाईँले बुझ्नु होला होइन गाइज। मिठो सम्झना छ ठाडा बासिन्दा र अर्को साल पनि मेला राख्यो भने हेर्न आउन पाइयोस् भन्दै हामी अघि गर्तव्य सारेका छौँ है। ल घुम्दै फिर्दै गाइस फेरि पनि आउनै पर्ने यो सन्धिखर्कमा के, त्यही भएर पनि होला, आफ्नो जम्न थलो भएर पनि होला, मलाई जहिले भिडियो बनाए पनि नअगाउने के, यति राम्रो लाग्छ है, यति राम्रो लाग्छ, जति बनाए पनि मलाई कम्ती पर्छ के सन्धिखर्कतिर। के हो के हो यार, आफ्नो जम्न थलो सबैलाई त्यस्तै हो कि होइन, मलाई मात्रै होइन, त्यो त थाहा त भएन, तर मलाई त एकदम राम्रो लाग्छ के, किन किन हो बबालै लाग्छ कि।
त्यो बाइक कति राम्रो,
के त्यो बाइक राम्रो त्यो बाइक राम्रो होइन, मान्छे बसेको राम्रो, मान्छे बसेको भएर राम्रो लाग्यो हो,
त्यो बाइक कति राम्रो यार। होइन बाइक राम्रो के,
राम्रो मान्छे बसेको भएर राम्रो हो। तिमी पनि त्यस्तै
गाई पनि कति मिलेको।
के हो नि त,
अनि
यसो यसो गर्छ त यार
यो त नहाल्नु होला गाँसे क्या।
हो र। लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै thank you so much छ तपाईँहरूलाई। मैले पनि यो ब्लग यहीँ एन्डिङ गर्छु। आजको ब्लग कस्तो लाग्यो गाइस होइन, टक्क कमेन्टमा बताउनु होला। अनि यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब पनि गर्नु होला गाइस होइन। मिलौला नेक्स्ट ब्लगमा।